यसले तीव्र अझै फड्को मार्ने पुरै सम्भावना मैले देखेको छु। जति हिजो उहाँले मेयर हुँदैखेरि चाहिँ जुन श्रमको स्टार्टिङ गर्नुभयो, अब लङ टाइम नै गरे भन्दा हुन्छ। पार्टीमा एउटा चाहिँ विभिन्न किसिमका जिम्माहरू लिएर म 2062 देखि नै चाहिँ स्थापित भएँ त्यो पार्टीमा। चाहिँ जाँदैन थिएँ, उनीहरू सुटै लगाएर जान्थे होइन। र अब फरक त्यही हो, अब स्वयं उहाँ केन्द्रीय अध्यक्ष अहिले पार्टीको पनि होइन एउटा राष्ट्रिय पार्टी हुनु पुगेको छोटै अवधिमा पनि, र पनि उहाँ अध्यक्ष भइकन पनि अब अगाडिदेखिको धरोहरहरू त्यहाँ छन्।
हजुर हजुर।
अब विगतमा त्यो दोस्रो विश्वयुद्धमा लडाइँ गर्दाखेरि अङ्ग्रेजहरूले छोडेको तोपहरू पनि।
दर्शकवृन्द, अहिले म धरान उपमहानगरपालिका हाम्रो श्रम संस्कृति पार्टीका कार्यालयतिर छु। अहिले हाम्रो फ्रेममा चाहिँ हुनुहुन्छ बारा क्षेत्र 1 देखि आउनु भएको छ। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
नमस्कार, मेरो पनि हजुरलाई।
तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो केवल ध्योज राई हो। मेरो बारा क्षेत्र वडा नम्बर 1 चतरामा हो अहिले मेरो घर चाहिँ।
हजुर, अहिलेको श्रम संस्कृति पार्टी जुन तीव्र गतिमा कुदिरहेको छ सर, के छ यो तीव्र गतिले हिमालको चुली नै छुन्छ जस्तो देखिन्छ, तपाईँलाई के लाग्छ? अहिलेको जुन तीव्र गति त एकदम तीव्र गतिमा कुदेको देखिन्छ नि पार्टी त सर।
यो श्रम सांस्कृतिक पार्टी तीव्रतामा कुद्नको कारण चाहिँ एक दुईटा कारण छन्। जस्तो एउटा यो माटोसँग जोडिएको नामाकरण पनि हो र नामाकरण साथै श्रम बिना चाहिँ सम्भव छैन भन्ने कुरो सबैलाई अब यो ज्ञात भइसक्यो र एउटा पारदर्शी र विश्वासको कारणले यो स्पिड अहिले लिइरहेछ। अझै यसले तीव्र अझै फड्को मार्ने पुरै सम्भावना मैले देखेको छु। जति हिजो उहाँले मेयर हुँदैखेरि चाहिँ जुन श्रमको स्टार्टिङ गर्नुभयो, अहिले यतिको उसमा आउँदाखेरि झन्डै अब 10-11 महिनाको दरमियानमा आइपुग्दा त यसले त सुदूरपश्चिमदेखि लिएर सुदूरपूर्वसम्मको चाहिँ फड्को मारिसकेको छ। अब तराई देखि पहाडसम्म सबै श्रममय नै भएको छ। अब यसैको सिकोले त अब अन्यहरू पुराना दलहरूले त अब यहाँ श्रम गर्नुपर्छ भनेर टोल टोल कमिटीहरू गठन गरेर अब आफ्नो ठाउँ एरिया सबै अब सरसफाइ गर्नेतिर लागिसक्यो भनेदेखि यो कारणले गर्दाखेरि यो श्रम संस्कृति अलिक तीव्र गतिमै गएको भन्ने मेरो चाहिँ बुझाइ हो।
जस्तो तपाईँले पनि श्रम संस्कृति भन्दा अगाडि कुन चाहिँ पार्टीमा लिड गर्दै हुनुहुन्थ्यो? केही त हुनुहुन्थ्यो?
अब किनभने यो श्रम संस्कृति पार्टी चाहिँ नजन्मिँदा न दर्ता नभएको बेला चाहिँ म एउटा नेकपा माओवादी केन्द्रको चाहिँ त्यही वडाको चाहिँ म एउटा पार्टी अध्यक्ष नै थिएँ र म त्यहाँ काम गरिराखेको थिएँ।
ए हजुर
जब यो श्रम सांस्कृतिक पार्टी जब भयो र मलाई त्यो पार्टीमा फेरि अलिकति हाम्रो चाहिँ श्रद्धेय कमरेड प्रचण्ड कहिले यता फड्को मार्ने कहिले उता फड्को मार्ने, अनिलो रेलमा चढेर चाहिँ म लागिसकेँ।
हजुर
चढ्ने जति चढ्नु, नचढ्ने जति चाहिँ अब पछि नै बस्न, छुटै छुट भन्ने जस्तो खालको अभिव्यक्ति गरेपछि र अलिकति त्यहाँ पारदर्शी पनि देखिनँ मैले, एउटा विश्वास लिने त्यो भएको कारणले मैले त्यसलाई चाहिँ परित्याग गरेर म यता पार्टी प्रवेश गरेको हो।
हजुर। जस्तो नेकपा माओवादीका कार्यकाल तपाईँले कति वर्ष जस्तो काम गर्नुभयो सर?
मैले अब लङ टाइम नै गरेँ भन्दा हुन्छ। पार्टीमा एउटा चाहिँ विभिन्न किसिमका जिम्माहरू लिएर म 2062 देखि नै चाहिँ स्थापित भएँ त्यो पार्टीमा।
हजुर
र अब गाउँ टोलका विभिन्न टोल कमिटीहरूमा रहेर पनि काम चाहिँ गरेकै हो। लोकतान्त्रिक गणतन्त्र मोर्चाको पनि म गाउँ कमिटीको संयोजक नै भएर चलाएँ र यो लामो समयसम्मै बस्यो।
हजुर।
र गर्दै जाँदाखेरि अलिक पछाडि चाहिँ पार्टीको अलिकति भनौँ न विश्वास घट्दै गयो आफूप्रति।
हजुर
अब जुन पार्टीले माथिको तहले दिनुपर्ने विश्वास पनि अलिकति त्यस्तो खालको दिनु सकेनन् होइन।
हजुर।
हामी जनतालाई कति ढाक्ने कति उ गर्ने, अब त्यो भएको कारणले पनि मैले चाहिँ अनि त्यो पार्टीबाट चाहिँ आउट भएर चाहिँ यो पार्टीमा लागि पऱ्यो भनौँ न।
जस्तो अहिले श्रम संस्कृति पार्टी दर्ता भइसकेपछि तपाईँहरूको आवागमन तीव्र छ र तपाईँहरूको राजनीति पनि अगाडि धेरै लम्किसकेका छ। चारै सिट, तिनै सिट जितेर 7 सिट बनाउँदाखेरि पनि संसदको मर्यादाभित्र यत्रो राम्रो छ। अब तपाईँलाई श्रम संस्कृति पार्टीमा आउँदै गर्दाखेरि, जस्तो तपाईँ यहाँ चाहिँ श्रम संस्कृतिको चाहिँ एउटा निर्वाह गरिराख्दाखेरि श्रम संस्कृति पार्टी र नेकपा माओवादीका काम कार्यशैलीमा कतिको भिन्नता देख्नुहुन्छ त?
अब कामको आधार चाहिँ हेर्ने हो भने अब हिजो माओवादीले पनि श्रम गर्नुपर्छ भन्ने चाहिँ उ गरेकै हो, त्यसको चाहिँ कुनै प्रचलन गरेकै हो, तर दिगो रूपले त्यो हुन सकेन।
हजुर हजुर हजुर
अब श्रम संस्कृतिले चाहिँ अहिले दिगो तरिकाले यो श्रम अभियान जुन गरिराख्नु भएको छ, यसैको हो अलिकति फलस्वरूप राम्रो परिणाम यता राम्रो आएको छ।
हजुर हजुर।
र अब यो निरन्तरताले नै अलिकति श्रम संस्कृतिलाई पनि फड्को मार्ने मौका पनि पाएको छ भन्छु मेरो भनाइ।
जस्तो नेकपा माओवादीले श्रमको कुरा गरिराख्दाखेरि प्रचण्ड, बाबुराम, बादल जस्ता व्यक्तिहरूले हर्क साम्पाङ माननीय अहिले भइराख्दाखेरि माननीय हर्क साम्पाङ जस्तो कट्टु लाएर कोदालो खन्नु, ढुङ्गा बोक्नु गएको थियो भने आज हर्क साम्पाङ जन्मिँदैन थियो भन्नु पर्दाखेरि तपाईँको विमति के छ?
अब पहिलाकाहरूले चाहिँ अब त्यसरी चाहिँ अलिकति भनौँ न स्टल गर्नु खोज्थे होइन, ठुल्ठुला नेताहरू उपस्थित त हुन्थे, तर त्यसरी हर्क साम्पाङ जस्तो पट्टु लगाएर चाहिँ जाँदैन थियो, उनीहरू सुटै लगाएर जान्थे होइन।
हजुर
र अब फरक त्यही हो। अब स्वयं उहाँ केन्द्रीय अध्यक्ष अहिले पार्टीको पनि होइन एउटा राष्ट्रिय पार्टी हुनु पुगेको छोटै अवधिमा पनि, र पनि उहाँ अध्यक्ष भइकन पनि अब गाउँ टोलमा देखिरहेको छौँ जाँदाखेरि पनि भेटघाट कार्यक्रममा पनि हाफपेन्टैहरू लगाएर जानुभएको छ।
हजुर हजुर
को ठुलो को सानो भन्ने उहाँको हुनै छैन।
हजुर हजुर
उहाँले भनिसक्नु भएको छ, जब जनता धनी हुँदैन तबसम्म जनताले सुट लगाउँदैन, नेताले सुट लाउनु हुँदैन भन्ने उहाँको विचार छ।
हजुर।
यो पनि राम्रो शैली लाग्छ
तपाईँको भनाइमा प्रचण्ड र बाबुरामले टाई सुट लाएर देश बिगारेको भन्नुमा कुनै पनि कन्जुसाइ छैन। माननीय हर्क साम्पाङले माननीय भइसकेर पनि कट्टु लाएर गाउँ भिजिट गरिरहेको छ। त्यसै गरी गाउँको भिजिट मात्र नभएर अहिले पनि खोला खोल्सीमा ढुङ्गा बोकिरहेको तपाईँहरूले देख्नु भएको छ र तपाईँको 4 वर्ष बितिसक्दाखेरि पनि उहाँले श्रम छोड्नु भएको छैन भनेको त देश त श्रमले बन्ने रहेछमा तपाईँको कतिको विश्वास छ?
एकदम 100%। र त्यसैले त यो श्रम बिना देश अब माथि उठाउन सकिँदैन है भन्ने हिसाबले बुझाइ भएर न अहिले यहाँ तीव्र पार्टी प्रवेश श्रम संस्कृतिमा हुनुको अर्थै नै यही हो। किनभने अब यहाँ भनिसकेको छ, यहाँ पार्टी प्रवेश हुँदै गर्दाखेरि नै उहाँले भन्नुहुन्छ यहाँ हामी नेता बन्नु आएको होइन, काम गर्नु आएको भनेर त उहाँले कार्ड वितरण गर्दै भन्नुहुन्छ। त्यस कारणले यहाँ जो आएको छन् कामै गर्छु भन्ने हैसियतले नै आएको छन्।
हजुर हजुर
जस्तो अहिले हामीले निरन्तरता हाम्रो वडामा पनि हामीले के अरे श्रम चलाइरहेका छौँ।
ए
प्रत्येक 6 दिन यो पेटको लागि, एक दिन यो देशको र यो गाउँको लागि।
हजुर हजुर
अहिले हामीले चलाएकोले के अरे धेरै सुविधा भयो नि त। के एउटा मन्दिरै हामीले त्यहाँ भएको त झारहरू फाड्ने, बाटोहरू पुर्ने भए पनि धेरै त्यसले चाहिँ विकासको एउटा न्यूनतम जोखिमहरू एक्सिडेन्ट हुनेबाट चाहिँ जोखिमपूर्णहरूबाट पनि त्यहाँ वञ्चित भयो नि त।
हजुर
त्यस कारणले यहाँ हामी जति आएका छौँ पार्टी परित्याग गरेर यो पार्टीमा श्रम संस्कृतिमा चाहिँ हामी नेता होइन कामै गर्नु भनेर नै आएका छौँ भन्ने यही हो मेरो बुझाइ।
हजुर। भनेपछि तपाईँ अब श्रम संस्कृति पार्टी जस्तो तपाईँको नाम लेखिसक्नु भएको छ, काम गरिराख्नु भएको छ, अब आउने दिनहरूको लागि चाहिँ माननीय हर्क साम्पाङलाई उच्च ओहदामा राखेर तपाईँको श्रम, देशैभरिको श्रमलाई तपाईँ समर्थन गर्नुहुन्छ भन्दाखेरि केही फरक पर्छ कि पर्दैन?
केही पर्दैन, किनभने अब यो सबै जोडिएर अब उहाँलाई एकचोटि प्रधानमन्त्री हामीले बनाउनै पर्छ।
हजुर
उहाँ अहिले के अरे हिजो मेयर हुँदादेखि स्टार्ट गरेर अब अहिले यहाँ धरानमा यत्रो चाहिँ ऊ भइगयो, के अरे विकास भइसक्यो।
हजुर
अब त्यस्तो के अरे मरुभूमि जस्तो खोलाको बगरलाई अहिले त्यहाँ चाहिँ करोडौँ वार्षिक आम्दानी दिइसक्नुभयो नगरलाई।
हजुर
अब अहिले बन्दै गरेको चिन्डो डाँडा, अब त्यहाँ अस्ति हामी उद्घाटनको दिन त्यहाँ पनि हामी पुग्यौँ श्रम गर्नलाई उद्घाटनको दिन। अब त्यो ठाउँ भोलि त्यही हो, एकदम हराभरा हुने कि यो हाम्रो स्विजरल्यान्ड भन्छौँ हामी, बनाउनु चाह्यौँ भने हाम्रो श्रमबाट पनि स्विजरल्यान्ड हुन्छ। अब त्यो चिन्डो डाँडाको त्यस्तो मनमोहक स्वर्ग जस्तो ठाउँ लाग्यो होइन।
हजुर
हावाहरू पनि एकदम चिसो वातावरण, कति आनन्द लाग्यो त्यहाँ।
हजुर
फेरि हाम्रो श्रममा चाहिँ यो छ कि श्रम गरेको चाहिँ थकावट पनि महसुस हुँदैन।
हजुर
हामी काम गर्छौँ, लास्टमा एकचोटि नाचेर गाएर त्यो उमङ्गको साथ कहाँ कहाँबाट जोडिएका छौँ, भाइचारा पनि चिरपरिचित पनि हुने।
हजुर हजुर
त्यस कारणले यसको यो श्रम संस्कृतिको श्रम गर्नुको मजै छुट्टै छ, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर। अब तपाईँ बारा क्षेत्र त तपाईँको सुगम मधेसै समथल छ।
हजुर।
यहाँ धरानको भूभागलाई हेर्ने हो भने चाहिँ यहाँ अलिकति पहाडी क्षेत्रहरू पनि छ। अब तपाईँलाई बारा क्षेत्रकै हिसाबले कुरा गर्नु पर्दाखेरि अब तपाईँलाई विकासले के के चाहिँ बारा क्षेत्रमा छुइदिए हुन्थ्यो, विकास भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, बाह्र क्षेत्र पनि आधा भागमा भन्दा पनि अझै कम चाहिँ तराई पर्छ हाम्रो होइन।
ए हजुर
बेसी चाहिँ के अरे वडा नम्बर 1 मा चाहिँ पहाडकै भूभाग पर्छ। र हाम्रो अब विकासमा धेरै के अरे हाम्रो माथिल्लो भेग चाहिँ पछाडिएको छ।
हजुर
जस्तो साबिक पहिलाको 7, 8, 9 यी तिनवटा वडा के अरे त्यहाँको अलिकति बसोबास राईकै बाहुल्यता भएको कारणले पनि अलिकति हेलामा परेको हो कि जस्तो लाग्छ मेरो बुझाइमा।
हजुर ए
किनभने त्यहाँ पुरानो धरोहर सूर्यकुण्ड, आदिबराह, पङ्खवती अनि भवानी थान, ती के अरे 600 वर्षभन्दा अगाडिदेखिको धरोहरहरू त्यहाँ छन्।
हजुर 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 हजुर
अब विगतमा त्यो दोस्रो विश्वयुद्धमा लडाइँ गर्दाखेरि अङ्ग्रेजहरूले छोडेको तोपहरू पनि त्यहाँ थिए। अब ती अहिले पतन भएर गइसके, कता छन् त्यो अहिले देखिँदैन।
हजुर
भनेदेखि त्यो भेगको लागि बाटोको लागि हाम्रो श्रद्धेय अध्यक्ष हाम्रा माननीय हर्क साम्पाङज्यूलाई अब कुरा चाहिँ राखेका छौँ र सायद उहाँले सांसदमाथि पार्लियामेन्टमा पनि यो कुरा चाहिँ राख्नु भएको छ जस्तो लाग्दैछ।
हजुर हजुर हजुर
त्यहाँ बाटो समथिङ 5 किलोमिटर पर्छ, बाटो अभाव छ।
हजुर
अब बाटो त छ अहिले पनि, त्यो के अरे ग्रेभल गरेको छैन, त्यसै के अरे जेसिबी र मान्छेले यसो कोरेर चाहिँ बनाएको बाटो छ।
हजुर
तर यो बर्खामा अति दुःखदायी हुन्छ त्यहाँको जनतालाई। अनि एक नम्बरमा पछाडि परेको ठाउँ त्यो हो। त्यहाँ चाहिँ यदि त्यो अहिले मैले जति नाम लिएँ सूर्यकुण्ड आदिबराहहरू त्यही पङ्खवती, यदि त्यो ठाउँलाई राम्रोसँगले चाहिँ विकास गर्ने हो भने नम्बर 1 टुरिज्म पर्यटन क्षेत्र बन्ने थियो त्यो ठाउँ।
हजुर हजुर।
र त्यहाँको चाहिँ जनताहरूलाई जे होस् माथि आस्नको लागि सहज हुन्थ्यो भन्ने मेरो भनाइ हो।
जस तपाईँले बरा पनि हामीले देख्दा चाहिँ सीमित तराई देखेका रहेछौँ, त्यसमा पनि भूभाग चाहिँ माथि झरना पार्कहरू पनि एक नम्बरै पर्छ कि के हो सर? ए त्यहाँ हामी गएका छौँ। भनेपछि तपाईँको माग त्यसरी गर्दै गर्दाखेरि जस्तो अहिले श्रम संस्कृति पार्टी दर्ता भइसकेपछि 7वटा सिटका राष्ट्रिय पार्टी बन्नु पुगेका छ सर। अब यसमा माननीय हर्क साम्पाङले यो पार्टीलाई कस्तो मोडलिटी बनाउँछ जस्तो लाग्छ तपाईँलाई सर?
अब उहाँको विचार भनेको चाहिँ दैवी शक्ति जस्तो लाग्छ मेरो अनुभवमा होइन।
हजुर
अब उहाँले हुनु आँटेको 2 महिना अगाडि नै उहाँले भनिसक्नुहुन्छ, वास्तविक पछाडि त्यही हुँदैछ, देखिँदैछ।
हजुर
भनेदेखि उहाँसँग अन्तरात्मामा चाहिँ भगवान्कै शब्द जस्तो निस्किन्छ।
हजुर
र अहिलेसम्म उहाँले अरूले ट्याग लगाए पनि, जाति पार्टी भने पनि उहाँको काम गराइले चाहिँ यहाँ कसैलाई जात पात धर्म समग्र एकै हो भन्ने चाहिँ राख्नु भएको छ र यसै कारणले पनि उहाँको भोलि गतिशील भएर बढेर जान्छ र अझै अझै प्रभावकार हुन्छ यो पार्टी जस्तो लाग्छ, बनाउनुहुन्छ उहाँले भन्ने मेरो बुझाइ हो।
अब जस्तो ठ्याक्कै चुनाव फागुन 21 सकेर मन्त्रीमण्डल गठन भइसक्यो, अब 84को चुनावको लागि पनि एकदम तपाईँको नगर, वाडा, गाउँपालिका सबैमा भिड्ने काम भइरहेको छ। तपाईँहरूकोमा चाहिँ त्यस्तो वाडाको लागि र मेयरको लागि, जस्तो गाउँपालिका होला, समथिङ मेयर होला, त्यसको लागि के छ क्यान्डिडेटको आकाङ्क्षी चाहिँ कतिको बढ्दो छ सर?
अब यसमा त्यही त अब सबैलाई रुटी लाग्छ होइन।
हजुर।
अब हाम्रो वडामा पनि 1 नम्बर बराह क्षेत्र वडा नम्बर 1 मा पनि अब त्यसमा मेरो पनि अब नाम छ भनौँ न आकाङ्क्षीमा होइन।
ए ए
मेरो पनि नाम लेखेर हामीले नगरसम्म पठाइसकेका छौँ।
हजुर।
अब त्यसमा चाहिँ अब 5 जना छौँ हाम्रो आकाङ्क्षी 1 नम्बर वडामा।
ए, 5जना हुनुहुन्छ?
र अब नगरको अब अस्ति हामीले छलफल गर्दाखेरि 3 जना आकाङ्क्षी के अरे हुनुहुन्छ उहाँ नगरको मेयरको लागि, के अरे हाम्रो सूर्य बस्नेतजी होइन, भुइँकवि, अनि हाम्रो के अरे विष्णु राणा मगर पहिला कि वडा नम्बर 4 बाट प्रत्यक्ष उम्मेदवारी केन्द्रको लागि दिनुहुने उठ्नुहुने, अहिले उहाँको पनि नाम छ।
हजुर। ए हजुर हजुर हजुर, भुइँकवि। हजुर हजुर
र हाम्रो एकजना प्रदेश सदस्य यो जसपालाई परित्याग गरेर श्रम संस्कृतिमा आउनुभएका प्रदेश सदस्य हाम्रो जेबी आङ राई, उहाँहरू 3 जनाको छ होइन।
हजुर हजुर हजुर
अब त्यसमा अलिक मस्त युवा भनेको चाहिँ जेबी हाङलाई देखिन्छ होइन।
हजुर हजुर
अब यसो श्रम र मिडियामा देखिने भन्ने चाहिँ हाम्रो सूर्यजी हुनुहुन्छ।
हजुर
उहाँकी जो उहाँ चाहिँ दुम्लिङ हाम्रो दार्चुलामा चाहिँ दुम्लिङ काठे पुलको झोलुङ्गे पुल बनाउनु जाँदाखेरि पनि उहाँ उपस्थित हुनुभएको छ, बाउ छोरी नै जानुभएको छ।
हजुर। बुवा छोरी नै जानुभएको थियो।
र त्यही त उहाँ मिडियामा पनि अलिकति अगाडि हुनुहुन्छ र श्रममा पनि अलिकति अगाडि हुनुहुन्छ। अब श्रम त सबैले गरिएको छ, त्यसमध्येको पनि अलिकति चाहिँ अग्रिम पङ्क्तिको भूमिका, अगुवाई भूमिका चाहिँ उहाँले निभाएको देखिन्छ होइन।
हजुर हजुर,
जस्तो छ त्यस्तै भन्नुपर्छ र हाम्रो त्यस्तो छ।
एकदम सर, एकदम।
अब अरू वडामा चाहिँ 2 नम्बर वडामा चाहिँ अब एकजनाले मात्रै नाम दिनुभएको छ र अरू छैनन् त्यहाँ आकाङ्क्षी।
हजुर
वडा नम्बर 2 मा चाहिँ हाम्रो के अरे राजेश विक भन्ने एकजना युवा नै हुनुहुन्छ।
हजुर हजुर
उहाँको चाहिँ व्यवसाय भनेको चाहिँ सुन पसल र अरू अब सामान्य सङ्घ संस्थामा त अहिले त सबै नै आबद्ध नै भइहाल्छन् र उहाँ सुन व्यापारीको चाहिँ सङ्घको पनि अध्यक्ष नै हुनुहुन्छ।
हजुर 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 हजुर।
यति हो, अरू वडाको चाहिँ मलाई त्यति थाहा छैन।
जस्तो अब तपाईँहरूको 5जनाको आकाङ्क्षी दिइराख्दाखेरि तपाईँको पनि नाम छ भन्नुभयो, तपाईँलाई के लाग्छ त्यो 5जना आकाङ्क्षीभित्रमा तपाईँ पर्छु जस्तो लाग्छ कि पर्दिनँ जस्तो लाग्छ?
हजुर, अब त्यो चाहिँ अब उहाँकै हाम्रो श्रद्धेय अध्यक्षज्यूको हातमा छ र हामीलाई कस्तो छ भने जो परे पनि हामी फेरि त्यहाँ चाहिँ त्यस्तो रुष्ट हुने चाहिँ छैनौँ।
हजुर।
सबै हामी अब दाजुभाइ जत्तिकै छौँ।
ए ए जस पार्टी श्रमले चलेका छन् ती श्रममा तपाईँहरू भित्नु भएको छ। 5जना आकाङ्क्षासँगका कुराकानी सबै त्यही हो। माननीय हर्क साम्पाङज्यूले फल्नालाई भन्दाखेरि तपाईँहरूको रुष्ट मन कसैको पनि हुँदैन।
कसैको हुँदैन, एक अर्कामा हामी सहयोगको भावना राख्ने भन्ने नै हाम्रो प्रतिबद्धता नै छ यो। र अहिले तपाईँको मिडियामा पनि त्यही भन्दछु,
जस्तो बराह क्षेत्र 1 नम्बरमा चाहिँ त्यति थुप्रो आकाङ्क्षी हुनु भनेको नै त्यहाँ श्रमलाई माया गर्ने धेरैजना छ भनेर बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
अब जस्तो तपाईँहरूलाई मैले तपाईँहरूलाई सोधिराख्दाखेरि माननीय हर्क साम्पाङ त धेरै काठमाडौँतिर हुनुहुन्छ अहिले त, अब अहिले झट्ट आउनु भएको छ, तपाईँहरू भेट्नु आउनु भइराख्नु भएको छ। जस्तो श्रम पिता मानिराख्दाखेरि भोलि तपाईँलाई यो कुरो म तपाईँलाई ठ्याक्कै भने भोलि गएर तपाईँको मुखमा माननीयज्यूले तपाईँ नउठिदिनुहोस् अर्को साथीलाई उठ्नुहोस् भन्दाखेरि तपाईँ हाँसेर राजी हुनुहुन्छ?
एकदम खुसीले, खुसीले। तर मैले चाहिँ अब हाम्रा साथीहरूलाई त कुरा राखेँ होइन, उहाँहरू अलिकति को उमेर छ, अब अब म त करिबन के अरे 58 59मा पुगिसकेँ।
हजुर हजुर, एकदम एकदम,
अर्कोचोटि मेरो 87मा अब हुन्छु हुँदिनँ, बाँचेछु भने पनि कान नसुन्ने, आँखा पनि नदेख्ने होइन हुन्छ।
हजुर, हुँदैन, हजुर हजुर हजुर
वान चान्स चाहिँ एकचोटि भाइहरूले दिनुहोस् भनेर कुरा पनि नगरेको चाहिँ होइन।
हजुर।
ठिकै।
अब तपाईँसँग कुराकानी गरिराख्दाखेरि अन्तिम हामी अन्तमा पनि, कार्यक्रमको अन्तमा पनि आइपुगेका छौँ।
हजुर।
तपाईँलाई अन्तमा जाँदा जाँदै बरा क्षेत्र वडा नम्बर 1 का भोटर्स र तपाईँको आकाङ्क्षी 4 जना साथीहरूलाई तपाईँको मनमा लागेको खुलेर भनिदिनुहोस्, म उहाँहरूसम्म पुर्याउने छु यो।
उहाँहरूलाई के भन्न चाहन्छु भने अब हामी 5जना क्यान्डिडेट भयौँ, म आफू समेत। हामी एकअर्कामा जसकै नाम अब यहाँ आइसकेको पठाइसकिहाल्यौँ होइन। अब अध्यक्षज्यूले जसलाई छाने पनि हामी रुष्ट नहौँ, हामी हातेमालो भएर जसरी अहिले चाहिँ चुनाव अगाडि गरिरहेछौँ, हाम्रो निरन्तर हाम्रो श्रम यसरी नै जोडेर जाउँ र भोलि टिकट पाउने साथीलाई पनि हामीले आफ्नो गाउँ आफ्नो वडाको लागि आफ्नो टोल टोलबाट चाहिँ सहयोग गरेर विजय बनाउँ र श्रम संस्कृतिको नाम राखौँ भन्ने मेरो भनाइ भन्दै ल म पनि बिदा चाहन्छु। हस्, धन्यवाद।
हस् त, धन्यवाद। हामी कार्यक्रम हेर्दै हुनुहुन्छ धरान 4 अनलाइन खबर भने तपाईँहरूको लाइक सेयर कमेन्टको आशा गर्दै बरा क्षेत्रदेखि आउनुभएको हाम्रो सहकर्मी साथीसँग आजको कुराकानी गर्दै म पनि बिदा हुन चाहन्छु। धरान 4 अनलाइन खबर हेर्न नभुल्नुहोला। हस् त, धन्यवाद।
धन्यवाद।